हामीले केही वास्तवमै वृद्ध व्यक्तिका तस्बिरहरू हेऱ्यौँ भने आश्चर्यचकित पर्छौँ। कवि शिरोमणि लेखनाथ पौडेलजीको तस्बिर हेर्नुहोस्। भगवान रामका, भगवान कृष्णका, भगवान बुद्धका, भगवान शिवका तस्बिर त छैनन्, तर कहीँ बनाइएका चित्रहरू हेर्नुहोस्। भगवान कृष्ण 125 वर्षको उमेरमा देहत्याग गर्नुभयो, तर उहाँको तस्बिरमा कहीँ पनि वृद्धावस्था झल्किँदैन, कहीँ पनि छैन। यहाँसम्म कि जुगा र दारी पनि हामी देखाउँदैनौँ। लुकाएको होइन, लुकाएको होइन, यो अलग आँखाले देखेका यी आभामण्डलहरू हुन्। भगवान बुद्धका त थिए होला नि, हरेक दिन त दारी काट्न भ्याउनु हुँदैन थियो होला, जुगा पनि आएको थियो होला, तर कुनै जुगा र दारी सहितको तस्बिर देख्नु भएको छ? छैन। कारण के होला त? पहिलो कुरो, वृद्धावस्था जीवनको आशीर्वाद हो, अभिशाप होइन। यो आशीर्वादलाई गहनताका साथ हामीले स्वीकार्नुपर्छ र आत्मसात गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, दोस्रो सत्यलाई हामीले हेऱ्यौँ भने एउटा कामबाट म सेवानिवृत्त हुन सक्छु, तर मनुष्यको रूपमा म निवृत्त हुन त मर्नै पर्छ। यो दोस्रो सत्य। तेस्रो सत्य जुन समसामयिक समाजमा देख्न सकिन्छ त्यो के हो भने हामीले एउटा समयपछि जसले जति योगदान गरे पनि बिर्सिन्छौँ र वृद्ध वृद्धाहरूलाई राख्नको लागि हामीले छुट्टै वृद्धाश्रम भने बनाउँछौँ। नाम मात्रै वृद्धाश्रम राखेको, बाहिर सङ्ग्रहालय लेखिदिए पनि हुन्थ्यो, कहिलेकाहीँ गएर मात्रै हेर्ने गरी हामीले थन्कायौँ। यसको अर्थ के हो? हामीले उमेर कसरी बढ्छ, जीवनमा कुन उमेरमा के पाक्छ त्यसलाई बुझेनौँ, जानेनौँ र हाम्रा ज्येष्ठ नागरिकहरूसँग जुन एउटा महत्त्वपूर्ण निधि छ त्यो निधिको हामीले फाइदा लिन सकेनौँ। हामीले फाइदा लिन नसक्दा ज्येष्ठ नागरिकहरूको जीवन सहज पनि बनेन, किनभने योगदान गर्न खोजेको छ हरेक व्यक्तिले, तर योगदान गर्नको लागि मञ्च सही भएन। त्यस्तो प्रकारको आभामण्डलको हामीले निर्माणै गरेनौँ, समाजको निर्माण गरेनौँ। वास्तवमा जीवनको उत्तरार्ध यो ब्राह्मणको जीवन हो। जब बच्चा जन्मिन्छ शूद्र हुन्छ, आफूलाई चिन्दैन। हरेक बच्चा शूद्रको रूपमा जन्मिन्छ। त्यसपछि बिस्तारै उसको जीवनमा नाना भाँती लोभ पलाउँछ, वैश्य बन्दछ। लोभसँग खेल्दा खेल्दै जीवनमा विभिन्न प्रकारका धन, सम्पदा, पद, मर्यादा इत्यादि शक्तिहरू जन्मिन्छन् र व्यक्ति क्षत्रिय बन्न जान्छ। अब यो व्यक्तिले आफूलाई नचिनेको अवस्था, त्यो अबोध अवस्था पनि अनुभव गर्यो। लोभको किरो जीवनमा प्रवेश गरेपछि के के हुन्छ, लोभको कीटाणुले जीवनलाई कसरी खाएर सिद्ध्याउँछ त्यो पनि अनुभव गरिसक्यो। शक्ति हुँदा हातमा के हुन्छ, सम्पत्ति हुँदा के हुन्छ, यी कुरा पनि अनुभव गरिसक्यो। तिनवटै कुरालाई जसले देखिसक्यो ऊ ब्राह्मण हो। हरेक ज्येष्ठ नागरिक समाजको लागि ब्राह्मण हो। त्यसकारणले ज्येष्ठ नागरिकले हामीलाई दिन सक्ने कुरा ज्ञान हो। अब तपाईँले कुनै बच्चाबाट ज्ञानको अपेक्षा गर्न सक्नुहुन्न, युवाहरूबाट लोभ अलग पनि गर्न सक्नुहुन्न, किनभने यो त लोभ फैलाउने बेला हो। लोभ गर, व्यवसायको लोभ गर, धनको लोभ गर, प्रेमीको लोभ गर, प्रेमिकाको लोभ गर, पढाइको लोभ गर, यो लोभ गर्ने बेला हो, लोभ गर्न दिनुपर्छ। तर जीवनभर लोभ नै गरिराख्यो भने यो व्यक्ति पाक्न सकेन भन्ने बुझिन्छ, जीवनभर लोभ रहिराख्यो भने। तर जो व्यक्तिले ठिकसँग लोभ गर्न जान्यो, कुनै न कुनै दिन लोभको तातो तेलमा पाकेर उसले अनुभव गर्न थालिहाल्छ कि लोभले जीवनलाई विकासवान बनाउँदो रहेनछ, लोभको सिमाना रहेछ भन्ने उसले तत्काल देख्छ। जसले ठिकसँग लोभ गर्यो उसले देख्छ, जसले ठिकसँग लोभ गर्न जानेन उसले कहिले पनि देख्दैन। त्यसकारणले लोभ पनि जीवनको अनिवार्य अङ्ग हो। एउटा बिन्दुमा पुगेपछि व्यक्तिसँग अत्यन्तै धेरै शक्ति आउँछ, धन कमाउँछ, उसका सम्बन्धहरू पनि राम्रो हुन्छन्, बलवान हुन्छन् सम्बन्धहरू पनि, विभिन्न प्रकारका मर्यादा प्रतिष्ठा दुनियाँ कुराबाट उसलाई खुब धेरै शक्तिको अनुभव गर्छ। त्यो शक्तिको अनुभव पनि गर्न दिनुपर्छ। त्यसकारणले ऋषिहरूले पहिले गुरुकुल, त्यसपछि बिस्तारै गृहस्थाश्रम, हुँदाहुँदै वानप्रस्थाश्रम र अन्त्यमा सन्यास आश्रमको परिकल्पना गरेका थिए। त्यो पुरानो परिकल्पना हाम्रो जीवनमा आफै सिधै लागू गर्न सक्छौँ हामीले। हामीले के बुझ्नुपर्छ भने जीवनबाट पाकेको व्यक्तिले दिन सक्ने ज्ञान हो र त्यो ज्ञान हो जुन एउटा युवाले कहिले पनि दिन सक्दैन। म एउटा सैनिक जवानले लेखेको पुस्तक पढ्दै थिएँ, लेबननका सैनिक जवानले लेखेको पुस्तक। त्यहाँ उनले एउटा महत्त्वपूर्ण कुरा लेख्छन्। के लेख्छन्? मैले जीवनमा के देखेँ भने राजनीतिज्ञहरू युद्ध चाहन्छन्, तर युद्धले के के क्षति हुन्छ कुनै पनि राजनीतिज्ञलाई कहिले पनि थाहा हुँदैन। सैनिक युद्धमा आफै लड्छ, आफै मर्छ, त्यसकारणले उसलाई क्षति पनि थाहा हुन्छ। त्यसकारणले कुनै पनि सैनिक आफ्नो बलले युद्ध लड्न चाहन्न, किनभने उसलाई त आफूलाई त्यहीँ मर्नु छ। सैनिकसँग यो अनुभव पनि हुन्छ कि युद्धले सबै कुरा तहस नहस गर्छ, शान्तिले मात्रै मेरो परिवार पनि बस्न सक्छ, मेरो देश पनि, समाज पनि बस्न सक्छ भन्ने एउटा सैनिकलाई त्यसको अनुभव हुन्छ भनेर यी सैनिक लेख्छन्। युवालाई अलिअलि लोभको अनुभव छ, त्यो बाहेक केही पनि अनुभव छैन। त्यही कुरा गरे पनि, युवाले त्यही कुरा गर्यो भने पनि जुन कुरा एउटा वार्धक्यमा प्राप्त व्यक्तिले, ज्येष्ठ नागरिकले गर्दछ, त्यही कुरा गरे पनि यी दुईटाको कुरामा धेरै ठुलो खाडल छ। एउटाले अनुभवसित बोलेको छ, अर्को अनुभवविहीन शास्त्रको कुरा बाहिर पढेको उधारो सापटी कुरा मात्रै बोलेको छ। एउटाको कुरामा प्राण छ, अर्काको कुरामा प्राण छैन। प्राण अनुभवले मात्रै आउँछ र त्यो अनुभव आफू त्यसमा परेपछि मात्रै आउँछ। आफ्नो हात नपोलिकन आगोको अनुभव नहुन पनि सक्छ मलाई। त्यो यो अनुभव हाम्रा ज्येष्ठ नागरिकहरूसँग छ, धेरै प्रकारको अनुभव छ। तर हाम्रो समाजको एउटा धेरै ठुलो समस्या के हो भने वास्तवमा सेवानिवृत्त भएको भोलिपल्टबाट यो व्यक्ति काम नलाग्ने हुन्छ। अहिलेसम्म यस्तै भएको छ। त्यसकारणले नेपालको बारेमा अनुसन्धान हामीले हेऱ्यौँ भने, खोजहरू हामीले हेऱ्यौँ भने के थाहा लाग्छ भने सेवानिवृत्त भएको 7 वर्षभित्र अधिकांश व्यक्तिको मृत्यु भइसक्छ। हरेक सेवानिवृत्त व्यक्तिले यस्तो लाग्छ कि उसले ईश्वरसँग प्रार्थना गरिरह होला कि भगवान् मेरो काम सकियो, उठाइहाल मलाई यहाँबाट, अब मेरो कामै छैन। ऊ जीवनको अन्धकार बाहेक केही पनि देख्दैन। किन हामीले यस्तो बनायौँ? उसको जीवन किन सहज बनाएनौँ हामीले? समाजले कति महत्त्वपूर्ण योगदान लिन सक्थ्यो। यसमा एउटा दुईवटा अरू कुरो जोड्न चाहन्छु म। हामीले पृथ्वीको व्युत्पत्ति, इभोल्युसन हेऱ्यौँ भने हेर्नुहोस् त, हामीभन्दा धेरै शक्तिशाली डाइनोसर सिद्धियो, मनुष्य किन रह्यो? डाइनोसरको बेलामा त मनुष्य थिएन। मनुष्य नाम गरेको प्राणी अहिले जुन इतिहास प्रचलित छ, यो इतिहासले भन्छ कि 25 लाख वर्ष अगाडि आयो, मात्र 25 लाख वर्षको कथा छ। र अहिले यो प्रकारको मनुष्य चाहिँ मात्र 70,000 वर्षको कथा हो यो प्रकारको मनुष्यको, जसलाई होमोसेपियन्स भनिन्छ। अब यत्र अरू प्राणीहरू कत्रा ठुला ठुला प्राणीहरू आए गए। अब हेर्नुहोस्, एउटा साधारण मनुष्यले त्यत्रो ठुलो हात्तीलाई तह लगाउँछ। अहिले एउटा मान्छेले संसारभरिका हात्तीलाई तह पनि लगाउँछ। त्यत्रो हिंस्रक हुन्छ बाघ, कुनै पनि व्यक्तिले सिधै बाघको सामना गर्न सक्दैन। तर मान्छेको हातमा बन्दुक छ, मान्छेको हातमा बम पनि छ, उसले संसारभरिका बाघलाई एकैचोटि सखाप पनि पार्न सक्छ। किन यस्तो भयो? संवाद, मनुष्यले एकअर्कासँग संवाद गर्न सक्छ र त्यो संवादको कुनै सिमाना छैन, हाम्रो कुराकानीको कुनै सिमाना छैन। ध्यान दिनु होला है, कुराकानीको माध्यमबाट मनुष्य सबैभन्दा शक्तिशाली हुन्छ। मनुष्यको शक्ति संवादबाट जन्मिएको। अब बाघले आफ्नै प्रकारको जमातसँग मात्रै संवाद गर्छ, अर्को प्रकारको बाघ आयो अर्को ठाउँबाट भने मर्न मार्न तयार हुन्छ, ऊ संवाद गर्दैन, त्यससँग मित्रता गर्न सक्दैन। अझ बङ्गलादेशको बाघलाई नेपालको बाघले इमेल पठाउन सक्दैन, फोन पनि गर्न सक्दैन। अफ्रिकाको हात्तीसँग चितवनको हात्तीले हात्ती अधिकार विषयमा गोष्ठी सञ्चालन गरौँ, यो पटक तपाईँको पालो भन्न सक्दैन। अन्त एउटा बिच्छीले पनि मनुष्यलाई भ्याइदिन सक्छ। मनुष्य बिच्छीभन्दा नि कमजोर छ, कमिलाभन्दा नि कमजोर छ, मच्छरभन्दा पनि कमजोर छ मनुष्य। तर पनि मनुष्यको सबभन्दा ठुलो शक्ति के हो? सबभन्दा ठुलो शक्ति संवादको शक्ति हो, कुराको शक्ति हो। जुनलाई हामीले गफ भन्छौँ नि, संसारको सबभन्दा शक्तिशाली कुरा हो यो। र हामीले इतिहास पढ्यौँ भने पहिलो विश्वयुद्ध गफबाट जन्मेको थियो, पहिलो विश्वयुद्ध गफबाटै सिद्धियो, दोस्रो विश्वयुद्ध गफबाट जन्मियो, गफमै गएर सिद्धियो। त्यस्तो शक्तिशाली हो यो संवाद, कुराकानी, अनुभव, साटासाट। हामी जब आफ्नो कुराहरू साटासाट गर्छौँ त्यहाँबाट कुन प्रकारको शक्ति जन्मिन्छ कसैलाई पनि थाहा छैन। हेर्नुहोस् त, यी अनुभव साटासाट गर्दै गर्दा गर्दै हामीले सुपर कम्प्युटर बनायौँ। चन्द्रमामा, बृहस्पति ग्रहमा हामीले पठाउन थाल्यौँ र बिस्तारै बिस्तारै मङ्गल ग्रहतिर हामीले सोच बनायौँ। हामीले अन्तरिक्षका अरू ग्रहहरूको पनि अनुसन्धान सुरु गऱ्यौँ। केबाट सुरु भएको छ? दुईजना व्यक्तिको गफबाट। त्यस कारणले यो जुन संवाद छ, यो गफ छ, योभन्दा मूल्यवान केही पनि छैन। यो डायलग जुन छ, कम्युनिकेसन जुन छ, यो मनुष्यको सबभन्दा ठुलो हतियार हो, सबैभन्दा ठुलो हतियार हो। त्यो हतियार लिएर बसेका छन् हाम्रा ज्येष्ठ नागरिक, तर हतियार प्रयोग गर्न पाउँदैनन्। खुकुरी चलाउनु त उमेर होइन यो। तर अब त कुराको, ज्ञानको, संवादको हतियार छ नि हाम्रा ज्येष्ठ नागरिकसँग। त्यो हतियार त हामीले प्रयोग गर्न सक्नुपर्ने हो। उहाँहरूको कुरा हामीले सुन्नुपर्ने हो, उहाँहरूको ज्ञानबाट हामीले सिक्नुपर्ने हो। त्यो हामीले सिक्न छोड्यौँ, किनभने हरेक मान्छेमा एउटा रोग लाग्यो, मभन्दा बढी जान्ने कोही पनि छैन। अङ्ग्रेजीमा यसलाई, यो रोगलाई आइकिया भनिन्छ। आइकियाको पुरा अर्थ के हो? I know it all, मलाई सबै थाहा छ। यी हाम्रा ज्येष्ठ नागरिकहरू त यी बुढाबुढी भए, यिनलाई के थाहा छ र? यिनलाई त हिजोको बुढो पुरानो कुरा मात्रै थाहा छ। तर यिनको पाकेको अनुभवले हामीले जुन फाइदा लिन सक्थ्यौँ त्यतातिर हाम्रो पटक्कै ध्यान छैन। र जुन दिन समाजमा कुरा सर्न छाड्नेछन् त्यस दिन समाजले बामे सर्न छाड्नेछ। कुरा त सर्नुपर्छ पर्छ, कुरा सार्न हामीले छोड्यौँ। एकातिर समाजबाट यो अवस्था छ भने अर्कोतिर सेवानिवृत्त भइसकेको व्यक्तिले के कुरा ध्यान पुर्यायो, के कुरालाई ध्यानमा राख्यो वा कस्तो विषयमा ध्यान पुर्यायो भने व्यक्तिले आफ्नो जीवन सार्थक बनाउन सक्छ, त्यस विषयमा थोरै चर्चा गरौँ। पहिलो कुरा, एउटा काम छोड्दैमा म निवृत्त हुने होइन। म भित्र कर्मको कस्तो प्रकारको सम्भावना छ त्यसलाई मैले खोतलिराख्नुपर्छ जीवनभर। र म सेवानिवृत्त भइसकेपछि त्यो कर्म मैले छोड्नु हुँदैन। कर्मको रूप फेरि नै छ। हिजो अस्ति मैले लोभको कारण गरेँ होला, आज करुणाको कारण गर्नेछु, तर मैले कर्म गर्न छाड्नु हुँदैन। कहीँ न कहीँ मैले आफूलाई कर्मको माध्यमबाट अभिव्यक्त गर्नुपर्छ, किनभने कर्मले मनुष्यलाई अभिव्यक्ति दिन्छ, एक्सप्रेसन दिन्छ। जो व्यक्ति कर्मको माध्यमबाट आफूलाई अभिव्यक्त गर्न छोड्यो ऊ भित्रभित्रै गुम्सिन बाध्य हुन्छ। हेर्नुहोस् त, कुनै पनि मूर्तिकारले आत्महत्या गर्न सक्ने सम्भावना न्यून हुन्छ।
न्यून हुन्छ आत्महत्या गर्न सक्ने सम्भावना, किनभने उसले आफूलाई त्यो मूर्तिमा खनाइदिएको हुन्छ, भित्रको सबै कालो मैलो सेतो सब कुरो खनाइदिन्छ मूर्तिमा। घरमा आमाले आत्महत्या गर्न सक्ने सम्भावना न्यूनतम हुन्छ, बच्चा जन्माएको आमाले हुँदै नहुने होइन, न्यूनतम हुन्छ। किन? त्यो बच्चामा उसले आफूभित्र रहेको सबै कुरा पोखिसकेको हुन्छ, सबै कुरा पोखिसकेको हुन्छ। यसरी हामीले आफूभित्रको कर्मको एउटा जुन वृत्ति छ, एउटा प्रवाह छ, जुनलाई हामी प्यासन भन्छौँ वा जीवन विज्ञानको भाषामा पथ भन्दछौँ, त्यसलाई हामीले अभिव्यक्ति दिन सिकौँ ताकि मेरो कर्म जारी रहोस्। यसको अर्को पाटो पनि छ। अर्को पाटो के छ? एउटा त मैले आफ्नो कर्मलाई जारी राख्नुपर्छ, आजीवन मैले कर्मलाई जारी राखौँ। दोस्रो अत्यन्तै महत्त्वपूर्ण पाटो के छ भने जीवनको दौडधुपमा मैले भक्ति गर्न बिर्सिएको थिएँ कि, ध्यान गर्न बिर्सिएको थिएँ कि, जुन कुरा जीवनमा सर्वाधिक महत्त्वपूर्ण कुरा हुन्। ध्यान र भक्तिले जस्तो मेरो हृदयलाई एक ठाउँमा केहीले पनि ल्याउँदैन, त्यो चाहिँ मैले जीवनभर गरेको थिइनँ होला। हुनसक्छ मेरो व्यवसायको, मेरो कार्यालयको, मेरो कामको दौडधुपले मैले भ्याएको पनि थिइनँ, आफूलाई समय दिन पाएको थिइनँ। मेरो हृदय पर्खेर बसिरहेको थियो, बाबु कुनै दिन काम छोडेपछि अनि तर म कुरा गरौँला है भनेर। मेरो आत्मा पनि पर्खेर बसिरहेको थियो, मेरो आत्मा पनि पर्खेर बसिरहेको थियो त्यो क्षणको लागि कि म जुन दिन अलिकति अवकाश प्राप्त हुँ, आफ्नो लागि समय निकाल्न सकौँ र मैले आत्मासँग दोहोरो कुराकानी गर्न सकौँ। ध्यान के हो? आत्मासँग दोहोरो कुराकानी हो। भक्ति के हो? ईश्वरसँग कुराकानी हो, भगवानसँग कुराकानी हो। यो क्षण जीवनमा पर्खेर बसेको छ। त्यो एउटा त कर्मको माध्यमबाट आफूलाई अभिव्यक्त गरौँ, दोस्रो ध्यान र भक्तिको माध्यमबाट हामी आफूलाई अभिव्यक्त गरौँ। ध्यान गर्न थाल्ने बित्तिकै जीवनका सबै गुनासोहरू सकिनेछन्, किनभने गुनासो बन्ने संवेग, इमोसन ध्यान बन्छ। लोभ बन्ने संवेग, इमोसन ध्यान बन्छ। ध्यान के हो? सबै संवेगहरू, इमोसन्सहरूलाई एक ठाउँमा राख्ने पोको। ध्यानले म भित्रका सबै कुरा तानेर एक ठाउँमा ल्याउँछ। म भित्रको क्रोध ध्यान बन्छ, काम वासना पनि ध्यान बन्छ, सबै कुरो ध्यानमा गएर समाहित हुन्छ। ध्यान महासागर हो जहाँ जीवनका विभिन्न प्रकारका अनुभवका नदीहरू एक ठाउँ भेला हुन सकुन्। त्यहाँ आएपछि के भयो? ध्यान गर्न थालेपछि जीवनमा भित्र कतै रिक्तताको अनुभव नै हुँदैन। किन? रिक्तताको अनुभव त अभावको अनुभव थियो, अभाव भन्ने रहेन। अब ध्यानले, भक्तिले मलाई भित्रबाट पूर्ण बनायो। मेरो जति पनि सम्भावना थियो त्यो सम्भावना ध्यानमा उत्रिन थाल्छ, अभिव्यक्त हुन्छ। ध्यान यस्तो नदी हो अथवा यस्तो सागर हो जुनले जस्तो प्रकारको नदी पनि आफूमा समाहित गर्छ, ढललाई पनि आफूमा समाहित गर्न सक्छ। जस्तो सुकै ठुलो हिंस्रक व्यक्ति पनि ध्यान गरेको भोलिपल्ट हिंसा छोडिदिन्छ। अब ऊ हिंस्रक हुनै सक्दैन। ध्यान लागेको भोलिपल्ट उसको जीवनबाट हिंसा समाप्त हुनेछ। किन? हिंसा के हो? आफ्नो जीवनको अभिव्यक्ति, तर नकारात्मक अभिव्यक्ति। ध्यानले कुनै अभिव्यक्ति शेष नै राख्दैन। म भित्र भएका सबै ऊर्जालाई तानेर आफूमा समाहित गरिदिन्छ, अपशोषण गरिदिन्छ, अब्जर्भ गरिदिन्छ मलाई। भक्तिले मलाई अब्जर्भ गर्छ, मलाई एक बनाउँछ। म भित्र कहीँ पनि कुनै अरू इच्छाहरू, वासनाहरू, आकाङ्क्षाहरू शेषै राख्दैन। त्यो ध्यानले मलाई एक बनाउँछ। मेरो जीवनको दौडधुपमा मैले ध्यान गर्न भ्याएको थिइनँ होला, तर अब त मसँग समय छ नि, म ध्यान गरौँ, म भक्ति गरौँ, म समाधिको उचाइमा जाउँ, म छलाङ लगाउँ जीवनमा। अब यो पनि सम्भावना हाम्रो अगाडि खुल्यो। यो नखुलिकन यो सम्भावनालाई तपाईँले खोल्नु भएन, ध्यानको र भक्तिको सम्भावनालाई खोल्नु भएन भने त्यो कवि शिरोमणिको अनुहारमा जुन उज्यालोपन देखिन्छ वार्धक्यको, त्यो उज्यालोपन कहिले पनि देखिने छैन। त्यो उज्यालोपन त तपस्याले आउँछ।
ध्यानले आउँछ, भक्तिले आउँछ। अब अर्को अत्यन्तै महत्त्वपूर्ण र अन्तिम कुरा यो विषयमा म गर्न चाहन्छु, त्यो के हो भने अब हेर्नुहोस् है, यहाँ हाम्रा ज्येष्ठ नागरिकहरूसँग जीवनको अनुभव छ जुन अरू व्यक्तिसँग छैन। त्यसकारणले उहाँहरू हाम्रो लागि अत्यन्तै विशिष्ट हुनुहुन्छ। तर त्यो विशिष्टतालाई उहाँले कसरी परिचालित गर्ने, मोबिलाइज कसरी गर्ने त, अब के गर्ने? त्यो जीवनभरको अनुभव छ, तर त्यो अनुभव सांसारिक मात्रै छ। अहिले सांसारिक अनुभव कस्तो हुन्छ? हिजो अस्ति मैले गोरुगाडाको अनुभव लिएको थिएँ, तर अब गोरुगाडाको त अर्थै छैन। त्यो मेरो गोरुगाडा हिँड्ने ठाउँमा अहिले त चाहिँ मर्सिडिज गाडीहरू दौडिन्छन् त, अब गोरुगाडाको अनुभव के गर्नु मैले? अनुभव त छ, तर गोरुगाडाको छ। मलाई आधुनिक अनुभव नहुन पनि सक्छ। संसारको अनुभव यस्तो हुन्छ। संसारको अनुभव त रात दुई गुणा, रात दिन दुई गुणा, रात चौगुना फैलेको फैलै छ, नयाँ नयाँ कुराहरू आउँछन्। अब हामीले के गर्ने भने, हाम्रा ज्येष्ठ नागरिकहरूले के गर्ने भने, हामी प्रत्येकले ध्यान र भक्तिको अभ्यास गर्ने। त्यो अभ्यासले ज्ञानलाई पूर्णता दिन्छ र अध्यात्म सिकाउन थाल्ने हो। तपाईँले अध्यात्म सिकाउनु भयो, हाम्रा ज्येष्ठ नागरिकहरूले अध्यात्म सिकाउन थाले भने यो देश कस्तो होला? यदि तपाईँले आफूले देख्न खोजेको देश बनाउन चाहनुहुन्छ, मर्नुभन्दा अगाडि मैले निर्माण गर्न खोजेको समाज कस्तो भन्ने परिकल्पना गर्नुहुन्छ भने त्यो परिकल्पनाबाट ध्यान र भक्ति हटाएर हेर्नुहोस् त, तपाईँका मान्छेहरू यी हतियार जस्ता मात्रै बन्छन्, हिँडिराख्ने तर यी बिजुलीका मसिन जस्ता रोबोट सोफिया मात्रै बन्छन् यिनीहरू। यिनमा केही पनि अर्थ हुने छैन। यी व्यक्तिभित्र अर्थ र अभिप्राय गायब हुनेछ। यस्तो व्यक्ति हामीले बनाउन खोजेकै होइन। त्यसकारणले हाम्रो त बार बार जोड छ जीवन विज्ञानको कि हामी हाम्रा ज्येष्ठ नागरिकहरूलाई उच्चतम सम्मान दियौँ, उहाँलाई आफूभित्र खोतल्ने मौका दियौँ र उहाँलाई ध्यान र योगका पनि प्रशिक्षक बनाऊँ। उहाँहरू जीवनको प्रशिक्षक हो। कोही सचिवको रूपमा आएको छ, कोही मन्त्रीको रूपमा आफ्नो काम कार्यभार निर्वाह गरेको थियो, कसैले विभिन्न कार्यालयमा काम गरेको थियो, कसैले अरू प्रकारका पेसा व्यवसायमा आफ्नो योगदान गरेका थिए। ती जम्मै ज्ञान छ, त्यसमा ज्ञान छ तर गहिराई छैन। गहिराई त भित्रको चेतनाबाट जन्मिन्छ। ज्ञान र गहिराई दुइटै आयो भने अब फेरि तपाईँको ज्ञान, तपाईँको अनुभव सारा संसारलाई काम लाग्ने भयो। अब मैले देख्छु कि लाखौँ हाम्रा ज्येष्ठ नागरिकहरू जोसँग पूर्वीय धर्म संस्कृतिको पनि ज्ञान छ, कमसेकम यो पिँढी कर्मकाण्डबाट पनि गुज्रिएको पिँढी हो, कर्मकाण्डको अनुभव पनि छ, संस्कारको संस्कृतिको गहिरो अनुभव पनि छ। त्यो अनुभव छ, तर त्यो अनुभवलाई हामी जस्ताको जस्तै संसारको माझमा पेश गर्न सक्दैनौँ। त्यसमा ध्यानको, योगको, भक्तिको चस्का चाहिन्छ। त्यो सबै कुरा जोड्यौँ हामीले भने अब हामी सारा संसारलाई अध्यात्म फेरि दिन सक्ने हुन्छौँ। जबसम्म हाम्रा ज्येष्ठ नागरिकहरू अध्यात्मको यो यज्ञमा समाहित हुनुहुन्न तबसम्म यो देशले आफ्नो अभिव्यक्ति पाउने छैन, किनभने यो देशको मूल प्राणमा अध्यात्म छ। यो देशको प्राण नै अध्यात्मको प्राण हो। यो देशको प्राण संस्कृतिको प्राण हो, सनातन प्राण हो यो देशको। ल यसलाई अभिव्यक्ति दिनु छ भने अब हाम्रा ज्येष्ठ नागरिकहरू उठ्नुपर्छ आफ्नो ठाउँबाट। यहाँहरू ब्राह्मण हुनुहुन्छ, तर यहाँहरूको आफ्नो ब्राह्मणपनलाई अभिव्यक्त गर्नुपर्छ। त्यो अभिव्यक्ति हामी मिलेर दिन सक्छौँ। जीवन विज्ञानको प्रारूप नै यही हो कि तपाईँले आफ्नो ज्ञानसँग ध्यान जोड्नुहोस् र संसारलाई दिनुहोस्, संसारलाई दिनुहोस्। अब सनातनको ज्ञान, सनातनको ध्यान र संसारको ज्ञान दुईटा एकै ठाउँमा आयो भने तपाईँले भन्दा राम्रो कसले गर्न सक्ला? एउटा अद्भुत मनुष्यताको जन्म हुन सक्छ, एउटा नयाँ मनुष्यको जन्म हुन सक्छ। जीवनबाट पाकेको, जीवनलाई देखेको, जीवनलाई भोगेको, अनुभव गरेको, सारा कुराहरू देखेको नजिकबाट र तीबाट माथि उठेको पनि र ईश्वरसँग मितेरी लाउन सक्ने, ब्रह्माण्डको मालिकसँग आँखामा आँखा जुदाएर हेर्न सक्ने त्यस्तो व्यक्ति संसारले पाउनेछ। त्यो अरू कोही व्यक्तिबाट यो आशा गर्न सकिँदैन। आफ्नो जीवन सहज बनाउँदा बनाउँदै हाम्रा ज्येष्ठ नागरिकहरूले पुरै समाजलाई सहज बनाइदिन सक्नुहुन्छ। त्यो सम्भावना छ। यो सम्भावनामा हामीले निरन्तर काम गर्नु जरुरी छ। हामीले कुनै साझा मञ्च खडा गर्नुपर्छ जहाँ अध्यात्मको दर्शनशास्त्र मात्र होइन। आज ठाउँ ठाउँमा अद्वैतको विषयमा चर्चा त हुन्छ, तर अद्वैतको साधना चाहिन्छ हामीलाई, चर्चा होइन। चर्चा मात्रै गरेर कति दिन बस्ने, मेनु पढेर कति दिन बस्ने, भोजन पकाएर नखाने, चर्चा मात्रै गरेर कति दिन हुन्छ, पेट भरिँदैन चर्चाले। अद्वैतको साधना, तन्त्रको साधना, भक्तिको साधना, हठको साधना, कर्मयोगको साधना, यी साधनाबाट आफ्नो जीवनमा गहिराई ल्याएर हामीले सारा संसारलाई दिनु छ। यदि हामीले यो गरेनौँ भने मैले देख्न खोजेको समाज निर्माण गर्न मेरो केही पनि भूमिका रहेनछ भन्ने बुझिन्छ। त्यो भूमिकाको निर्माण हामी आफूले गर्नुपर्छ। जीवन विज्ञान यहाँको अभिव्यक्ति बन्न सक्छ। जीवन विज्ञान ज्येष्ठ नागरिकहरूको अत्यन्तै महत्त्वपूर्ण मञ्च बन्न सक्छ। यो बनोस्, हाम्रो प्रार्थना यही छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।